नमस्कार अनि स्वागत गर्न चाहन्छु सम्पूर्णमा। मधेस प्रदेश र गण्डकी प्रदेश बीच भर्खरै सम्पन्न यो थ्रिलिङ खेलको पोस्ट म्याच प्रेजेन्टेसनमा। Well, what a game of cricket we just witnessed. प्रधानमन्त्री कपकै इतिहासमा चौथो टाइड म्याच रहेको थियो र पहिलो पटक हामीले सुपर ओभरको पनि एक्सपिरियन्स गऱ्यौँ। गण्डकी प्रदेश विनिङ साइड रहेको थियो, ह्याप्पियर साइड यो प्रतियोगिताको अन्तिम खेलमा एउटा जितको साथ अन्त्य गरेको छ हाई नोटमा गण्डकी प्रदेशले भने मधेस प्रदेश यो खेल गुमाए तापनि टप फोरको रेसमा अझै जीवितै रहेको छ। धेरै टोलीहरू त्यो 8 पोइन्टको सिक्वेन्समा रहेका छन् र एउटा टोलीले टप फोरमा फिनिस गर्नेछ 8 पोइन्टका साथमा। अब बेला भएको छ पोस्ट म्याच प्रेजेन्टेसनमा कप्तानहरूसँग कुराकानी गर्ने। सुरुमा मधेस प्रदेशका कप्तान अनिल शाहलाई निम्त्याउन चाहन्छु। अनिल, टफ लक टुडे। सुरुवातमा एकदमै उत्कृष्ट देखिएको थियो मधेस प्रदेश, यद्यपि के रङ हुनु पुग्यो आजको खेलमा ओभरअल समअप गर्नुपर्दा?
अलिकति डिसिप्लिन बलिङ भएन अनि हाम्रो फिल्डिङहरूबाट पनि अलिकति धेरै फम्बल्सहरू भयो, इजी सिङ्गल्सहरू अनि मिस फिल्डमा बाउन्ड्रिजहरू भयो। त्यसले गर्दा चाहिँ हामी ब्याकफुटमा भयौँ। अनि उनीहरूले पनि त्यस गण्डकीको अब अर्जुनले र अर्को एउटा भाइले तिनीहरूको पार्टनरसिप राम्रो गर्यो, अर्जुनले चाहिँ राम्रो गर्यो, पिचलाई रिड गरेर उसलाई थाहा थियो यो टार्गेट चाहिँ 250 अराउन्ड, यो टार्गेट त अब सजिलो त्यति पनि थिएन, तर उसलाई थाहा थियो कि विकेट सेभ भयो भने टार्गेट चेजेबल थियो।
सो टोलीमा एउटा थर्ड पेसरको कमी कति देखियो एज अ इनिङमा पनि र सुपर ओभरको क्रममा पनि, किनकि रुपेश स्पेसली सुपर ओभरमा त्यति क्लिनिकल देखिएका थिएनन्।
होइन, अब आज उसको ब्याड लक भनौँ, किनभने अरू बेला त उसले राम्रै बलिङ गरिरहेको थियो, त्यसले नै हामीले कमब्याक पनि गराएको, मिडल ओभर्समा राम्रो बलिङ गरेर, सुरुमा पनि विशालले राम्रै बलिङ गरिरहेको थियो, तर अब रुपेशको ब्याड लक भनौँ, अब प्लान एक्जिक्युट भएन होइन, प्लानमा बलिङ भएन भनौँ न, जे होस् एउटा ब्याड ओभर।
तपाईँ आफै पनि एउटा हार्ड हिटर, ठुलो स्लगरको रूपमा हामीले लिँदै आइरहेका छौँ, तर सुपर ओभरमा पवन सराफ र रुपेश सिंहको जोडीलाई पठाइएको थियो, त्यस विषयमा अलिकति केही?
होइन, अहिले मेरो इन्जुरीले गर्दा मेरो मिलिरहेन होइन, त्यही भएर 10-12 रन भएको भए चाहिँ म आफै जान्थेँ, तर अब त्यहाँ 23 रन एउटा एक ओभरमा अब ठुलै टार्गेट हो, त्यसले गर्दा बिग हिटको लागि अब हाम्रो टिममा मधेस प्रदेशमा पवन र रुपेशभन्दा त अरू कोही पनि छैन जस्तो लाग्छ मलाई। जे होस् अब 23 रन्स थियो टार्गेट, त्यही भएर अलिकति हामीलाई गाह्रो भयो।
एकदमै लगभग खेलहरू हेर्ने हो भने अलमोस्ट एभ्री टाइम मधेस प्रदेश नै टपमा रहिरहेको थियो। सो कुन चाहिँ पोइन्टमा गएर चाहिँ मधेसले खेल गुमाउनु पुग्यो जस्तो लाग्छ? अर्जुनको सेन्चुरी या भनौँ त्यो फोर्थ विकेट पार्टनरसिप और अन्तिममा विपिन र सुदीपले जुन पार्टनरसिप गरेका थिए त्यो?
होइन, केही सर्टेन थियो इभेन्टहरू, लाइक अब त्यो फोर्थ विकेटको पार्टनरसिप पनि, अनि त्यसपछि सुदीप र विपिनको जुन लास्टमा पार्टनरसिप भयो नि भयो, त्यसले गर्दा चाहिँ उनीहरूले गेमलाई चाहिँ कन्ट्रोलमा राख्यो, किनभने सुरुमा चाहिँ हामी कन्ट्रोलमै थियौँ, त्यसपछि बिचमा जुन पार्टनरसिप भयो त्यसले गर्दा अलिकति हामीले ब्याकफुटमा पुस गरेको थियो, तर विकेट गइसकेपछि चाहिँ हामी फेरि कमब्याक गरेको थियौँ, तर फेरि सुदीप र विपिनले भनौँ न राम्रो फिनिस गर्यो।
फर your information, अझै पनि दुईवटा खेल मधेस प्रदेशको बाँकी छ, त्यो दुवैवटा खेल जित्ने हो भने अझै पनि मधेससँग चान्स रहेको छ टप 4 फिनिसको, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
सुरुदेखि नै टप फोरको कुरा गरिरहेछौँ हामी, तर हामी टप फोरमा हुने जस्तो क्रिकेट खेलेकै छैनौँ। म अब एक्सपेक्ट गर्दिनँ होइन, अब लास्टमा अब जितेपछि अब सबभन्दा पहिला त पोइन्ट्स चाहियो हामीलाई, पहिला पोइन्ट्स आउँछ, त्यसपछि रन रेटको कुरा हुन्छ, त्यसपछि मात्र सुपर फोरको कुरा हुन्छ क्या, टप फोरको कुरा हुन्छ। त्यही भएर हामी अब टप फोर त लास्ट अप्सन हो, फर्स्ट अप्सन चाहिँ हामीलाई पहिला जित चाहिएको छ, त्यो चाहिँ खोजिरहेछौँ हामी।
डिसपोइन्टिङ एन्ड, तर यो नै समाप्त होइन, अझै दुईवटा खेल बाँकी रहेको छ। दुईवटा खेल जित्नको लागि हार्दिक शुभकामना, बेस्ट विसेस आगामी खेलको लागि।